कसैले चाहन्छ आजसम्म मर्न कोही चाहनेवाला छ? कहिलेकाहीँ एकदम छाती फुलाएर म जस्तो महान धुरन्धर कोही छैन भनेर हैन आउँछन्, मलाई मर्न डर लाग्दैन भनेर। अनि तिनीहरूलाई मैले एक्सपेरिमेन्ट गर्नलाई के खोजिरहेको छु भने, यो कहिलेकाहीँ यो नेपाल बन्द हुन्छ नि विप्लवहरू के केहरूको, त्यो बेलामा चाहिँ यो बम राखेको हुन्छ नि, गएर च्याप्पा समाइ त भाइ भन्यो भने थाहा भइहाल्थ्यो। मर्न डराउन भनेर आउँछ, गएर च्याप्पा समाइदियो भयो नि बम, अब कोही पड्किहाल्यो भने भूकम्प आओस् त सबभन्दा पहिला भाग्ने त्यही हो, जो चाहिँ होइन मलाई मर्नदेखि डर छैन भन्छ। सो त्यही भएर तर मृत्युलाई आजसम्म जितेको कोही पनि छैन। तपाईँलाई थाहा छ कुनै पनि डाक्टर होइन, मैले अब यहाँ डाक्टर पनि हुनुहुन्छ, यी डाक्टर साहबहरू हुनुहुन्छ होइन, उहाँहरूले मेडिकल्ली धेरै महसुस गर्नुभयो होला कि डाक्टरको हातमा हामीलाई बिरामी भएपछि लाग्छ कि सर डाक्टरले इन्जेक्सन हानेर जीवन जस्तो स्थिति अनि बचाउन सक्छ, तर होइन। माइकल ज्याक्सनको नाम कतिजनाले सुन्नु भएको छ? माइकल ज्याक्सन है, माइकल ज्याक्सनको वरपर जीवनमा उनलाई हर बखत त्यो मेडिकल ट्रिटमेन्ट हेर्ने कतिजना डाक्टरहरू थिए, कसैलाई थाहा छ? पर्मानेन्ट डाक्टर उनीहरूलाई सब पुर्याइदिइरहेको थियो माइकल ज्याक्सनले। कतिजना डाक्टर राखेका थियो थाहा छ? 8 जना विशेषज्ञ डाक्टरहरू जतिखेर नि उसको वरपर हुन्थे। त्यति मात्रै होइन, अनि त्यस पछाडि अझ फर्दर उसको स्वास्थ्यको ख्याल गर्नका लागि 15 जना अतिरिक्त स्वास्थ्य कर्मीहरू हुन्थे जतिखेर पनि। त्यति मात्रै होइन, माइकल ज्याक्सनले खानेकुरा छ नि, कुनै पनि खानेकुरा ल्याबमा चेक नभएसम्म उसको मुखमा पर्ने थिएन। त्यति मात्र होइन, माइकल ज्याक्सनले जीवनमा उसलाई यो मृत्यु भन्ने कुराहरू जुन छ नि, यो उसले चाहिँ 150 वर्ष कमसे कम पनि बाँच्न चाहन्थ्यो, 150 वर्ष। त्यही भएको हुनाले उसको बेडमा चाहिँ केही गरी कहिलेकाहीँ झ्याप्पै हार्ट एट्याक भएर सास फेर्नलाई बन्द भयो भने अन्त सबै अक्सिजन ट्युबहरू, भेन्टिलेटरहरू के केहरू सबै फिट्थ्यो। त्यही जुन ठाउँमा जान्थ्यो त्यही बेडमा सुत्थ्यो, त्यस्तो बेड हुन्थ्यो। माइकल ज्याक्सन अब कति फेमस भन्ने त तपाईँहरूलाई थाहा नै छ। कति वर्षमा मर्यो? हजुर, 50 वर्षमा। अब हजुरहरूमध्ये कतिजनालाई विश्वास छ डाक्टरले गएर बचाउन सक्नुहुन्छ भनेर? जुन दिन मृत्यु आउँछ नि संसारमा, बाबा यति कुरा म भन्न सक्छु कि ढुक्कसँग संसारमा कुनै त्यस्तो डाक्टरै जन्मिया छैन जुन दिन अब आएको छ भने यता हाने नि काम गर्दैन, उता हाने नि काम गर्दैन, एकछिन कृत्रिम रूपमा सास फेरिया जस्तो देखाउन सकिन्छ, चेतना गयो भने सिद्धियो। होइन भने उपेन्द्र देवकोटा बिचरा नेपालमा हेर्नुहोस् त, उपेन्द्र देवकोटा अस्ति भर्खरै केही एक वर्ष जस्तो चान्चुन भयो होइन, अनि उहाँले के भन्नुहुन्थ्यो, म मर्न चाहेको होइन, तर अब उपेन्द्र देवकोटा भएर जन्मिएपछि नि मर्नै पर्दो रहेछ, लास्टमा चाहिँ केही सिप नलाएपछि म आफ्नै देशमा आफै जन्मेको ठाउँमा आएर चाहिँ त्यहाँको पानी खाएर मर्न चाहन्छु भनेर आफ्नो घरमा गएको कि होइन उपेन्द्र देवकोटा हो नि। अनि उनले भन्थे कि अब मसँग सबै विशेषज्ञ डाक्टरहरू, साथीहरू, मेडिकल्ली मिल्न सक्ने सब सुविधा थियो, पैसा थिएन। One of the richest person, हाम्रो श्याम प्रभुले त गएर भेट्नु नि भएको छ, ह्यान्डसेक नै गर्नु भएको छ, हामीसँग नि ठुलै व्यक्ति हुनुहुन्छ। अनि उपेन्द्र देवकोटा हेर्नुहोस् के थिएन संसारमा उपेन्द्र देवकोटाका लागि सर्जरी ट्रिटमेन्ट गर्छु भन्ने चाहिँ कहाँ कुन चाहिँ डाक्टरले चाहिँ मान्ने थिएन होला। उनलाई कहाँ चाहिँ कुन चाहिँ देशमा गएर कुन चाहिँ ल्याबमा चाहिँ ट्रिटमेन्ट गर्नलाई, कुन चाहिँ अपरेसन थिएटरमा अपरेसन गर्नलाई कमी थियो। आयो। अनि त्यसपछि लास्टमा चाहिँ उनले गीताको एउटा श्लोका के गर्छन्, पहिल्यै सुरुमा अन्तिममा उनले एउटा आफ्नो जीवनी, आफ्नो अनुभव लेख्छन्। अनि त्यो अनुभव मेरो माटो मेरो चन्दन भन्ने कतिले पढ्नु भयो होला। र त्यसमा उनले लेख्छन् कि जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य। कुनै पनि डाक्टर पनि यो मृत्युलाई तोडेर मृत्युको यो नियमलाई तोड्न सक्दो रहेछ। म पनि अब मर्दैछु, मृत्यु असम्भावी रहेछ होइन। लक्ष्मीप्रसाद देवकोटा जीवनकालमा त अब जब स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, महाकवि हुनुहुन्थ्यो, वरपर सब मान्छे थिए, लास्टमा रहेछ संसार निशा समान, क्यान्सरले पीडित हुनुहुन्थ्यो अनि अन्तिम कविता लेखेर जानुभयो, रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक भनेर जानुभयो। यो हजुरहरू सबलाई थाहा छ। त्यही भएको हुनाले हामीहरू यो संसारमा कोही पनि व्यक्ति छैनौँ जो चाहिँ मृत्युलाई जित्न सकौँ। एकजना व्यक्ति डिस्नील्यान्ड भन्ने एउटा डिस्नी होम, डिस्नील्यान्ड भन्ने तपाईँहरूले टेलिभिजनमा देख्नुहुन्छ नि, त्यसको मेन फाउन्डर चाहिँ मृत्युसँग यस्तो डराउँथे कि उनलाई विश्वास थियो वैज्ञानिकहरूले एक दिन केमिकल बनाउँछन्, त्यो केमिकल हाने पछाडि मरेको मान्छे नि बाँच्छ भनेर। अनि उनले चाहिँ $10 मिलियन त्यो बेलाको हैन $10 मिलियन एउटा वैज्ञानिकलाई दिए, जुन दिन हजुरले यो त्यो बेलासम्म त औषधि बनेको थिएन, जीवन मरेकालाई जिउँदो बनाउने, अहिले नै बनेको छैन है भाइ त होइन। अनि उनले चाहिँ पैसा दिए $10 मिलियन र मेरो शरीरलाई चाहिँ सुरक्षित रूपमा चाहिँ आइसमा राख्नु, अनि जुन दिन औषधि बन्छ त्यो दिन मलाई सुई हान्नु, मेरो शरीर सडो भने त काम भएन, अनि म फेरि जन्म लिन चाहन्छु, बाँच्न चाहन्छु भनेर $10 मिलियन दिए। अनि उनी मरेपछि केही समयपछि उनीसँग त अब के को 10 मिलियन होइन सयौं मिलियन थियो। अनि उनका छिमेकीहरू, आफन्तहरू, हकदारहरूलाई तनाव भयो, अब त्यो पैसा आफ्नो नाममा आइसकेको, केही गरी ऊ फेरि बाँच्यो भने त फेरि खोसेर लैदिन्छ। अनि फेरि डाक्टर त्यो वैज्ञानिकसँग गए, अनि गएर चाहिँ फेरि भने हेर्नुहोस् तपाईँको जुन इन्क्युबेटरमा जुन त्यो आइसमा राख्नु भएको छ नि, त्यो जुन फ्रिजमा राख्नु भएको छ भनौँ बुझ्ने भाषामा, त्यसलाई बन्द गरिदिनुहोस्, अर्को $10 मिलियन दिन्छ भन्दै। अनि उसले स्विच अन गरेको $10 मिलियन, स्विच अफ गरेको $10 मिलियन, $20 मिलियन आइहाल्यो। हेर्नुहोस् त पैसा भाग्य छ भने पैसा यसै आउँदो रहेछ। स्विच अन र अफ गरेको $20 मिलियन। अनि कसैले पनि बचाउन सकेनन्, साह्रै यो। त्यही भएर no one want to die, कोही पनि मर्न चाहँदैन तर मरिन्छ।